नमस्कार। तपाईको घरलाई बर्बाद बनाउन सक्छन् यी 7 चिजहरू यदि तपाईको घरमा छन् भने आजै निकालेर फालिदिनुस्। के के हुन् त ती 7 चिजहरू? 7वटा चिजहरू म तपाईलाई बताउनेछु आजको भिडियोमा। तपाईको घरमा कलह भइरहेको छ अनायासै, दाम्पत्य जीवनमा खटपट आइरहेको छ, तपाईले गरेका आँटेका कामहरूमा सफलता मिल्छ मिल्छ जस्तो हुन्छ, 80-90% काम बनिसकेपछि बिग्रिन्छ। तपाईले राम्रै तरिकाले व्यवहार गर्नुभएको छ तर सम्बन्ध टिक्दैन। प्रेम सम्बन्ध आज टिकेको छ, भोलि टिकेको छ, पर्सि टिकेको छैन। घरमा धन पैसाहरू आइरहेको छ तर पनि बचेको छैन। लगानी गरेको ठाउँबाट बेनिफिटहरू आइरहेको छैन। मानसिक तनावहरू छ र लागो भागो इत्यादिहरू चाहिँ नि लागिरहेको छ। घरमा चाहिँ अशान्ति छ र चाहिँ आफूले गरेका आँटेका कामहरूमा सफलता प्राप्त भइरहेको छैन भने, यात्रा विदेशको यात्रा गर्छु भन्यो अथवा चाहिँ स्वदेशकै यात्रा गर्छु भन्यो, पैसाहरू जहाँ दियो त्यहीँ फसिरहेको छ इत्यादि तमाम समस्याहरू छ भने यी 7वटा चिजहरूमध्ये कुनै एक चिज पनि यदि तपाईको घरभित्र रहेछ भने तपाईले ती चिजलाई आजै निकालिदिनुहोस्, तपाईको घरमा सुख शान्ति र समृद्धि प्राप्त हुन्छ। ती 7वटा चिजहरू के के हुन् त? ती 7 चिजका विषयमा चर्चा गर्नका लागि म ज्योतिषाचार्य गोविन्द पाण्डे उपस्थित भएको छु भने आलम देवी ज्योतिष तथा वास्तु परामर्श केन्द्र भैरहवामा रहन गएको छ। तपाईले स्क्रिनमा दिएका नम्बरहरूमा फोन गर्न सक्नुहुनेछ, वाट्सएप पनि रहन गएको छ। यदि तपाईलाई ज्योतिष तथा वास्तु सम्बन्धी कुनै जिज्ञासा छ भने हामीलाई वाट्सएप गर्न सक्नुहुनेछ र साथमा रहेको बेल आइकनलाई दबाउन सक्नुहुनेछ र चाहिँ तपाईले घन्टी दबाउन सक्नुहुनेछ ताकि हामीले राखेका यस्तै यस्तै खालका भिडियोहरू तपाई समक्ष सबैभन्दा पहिला पुग्नेछ र हाम्रो जीवनलाई सरल अनि सहज बनाउन सकिनेछ। घरलाई बर्बाद बनाउने यी 7 चिजहरू के के हुन् त? यी 7 चिजहरू तपाईले घरबाट आजै निकालेर फालिदिनुस्। यदि तपाईको घरमा छन् भने आजै निकालेर फालिदिनुस्। घरमा सुख शान्ति समृद्धि आउनेछ, घरका सम्पूर्ण समस्याहरू दूर भएर जानेछ। ती चिजहरू के के हुन् त? 1 नम्बरमा रहन गएको छ टुटेको अथवा जङ भनेको चाहिँ नि खै लागेको ताला छ भने, जस्तै चाबी हुन्छ नि, ताला, चाबी ताला, त्यो चाहिँ टुटेको छ अथवा जङ लागेको छ अथवा चाहिँ भनौँ चाहिँ नि खै लागेको छ भने त्यस्तो खालको छ अथवा 1 नम्बरमै पर्छ है यो दुइटै। अथवा घरमा चाहिँ खिया लागेको चाहिँ कैँची छ, खिया लागेको कैँची, कहिल्यै नचलाइएको खिया लागेको कैँची अथवा त्यो पनि टुटेको छ भने, टुटेको ताला अथवा टुटेको कैँची खिया लागेको छ भने त्यो तपाईको घरको 1 नम्बरमा बर्बादीको कारण हुन सक्छ। त्यसलाई आजै निकालेर फालिदिनुस्, तपाईको घरमा सुख शान्ति समृद्धि छाउनेछ। यदि कहीँ पनि छ भने घरबाट बाहिर निकालेर राखिदिनुस्, कबाडले लैजान्छ, उसले चाहिँ नि प्रयोग गर्छ। 1 नम्बर। दोस्रो नम्बर छ टुटेको पलङ, बिस्तारा सुत्ने ठाउँ जस्तै खाट, पलङ, कुर्ची इत्यादिहरू हुन्छ नि, यो चिजहरू यदि चाहिँ टुटेको छ भने, टुटेको कुर्ची, टुटेको पलङ, टुटेको खाट अथवा चाहिँ नि अङ्गभङ्ग भएको त्यस्तो खालको छ भने तपाईले आजै निकालिदिनुहोस्। चराकचुरुक चाहिँ नि तपाईको चाहिँ नि आवाज आउने खालको छ भने त्यो पनि तपाईको घरको सुख शान्ति समृद्धिको बाधक बनेको छ, त्यो पनि बर्बादीको कारण हो तपाईको घरको। त्यसो भएको हुनाले त्यसलाई पनि आजै निकालिदिनुहोस्, घरमा सुख शान्ति समृद्धि आउनेछ। अर्को नम्बरमा रहन गएको छ सुकेको तुलसी छ भने, यदि घरमा सुकेको तुलसी तुलसीको मठमा राखिराख्नु भएको छ भने सम्झिनुहोस् तपाईको घरमा रोग आयो भनेर। तपाईको घरका व्यक्तिहरूलाई कि लागो भागो इत्यादिहरू लागिरहेको छ कि रोगहरू लागिरहेको छ, सानो सानो कुरामा पनि झैझगडा किचकिच भइरहेको छ, अस्वस्थ छ त्यो घर भन्ने कुरा तपाईले बुझ्नुहोस्। त्यो यदि सुकेको तुलसी तपाईको घरमा छ भने सम्झिनुहोस् आजैबाट तपाईले निकालिदिनुहोस्। अर्को चाहिँ यो 4 नम्बरमा रहन गयो र पाँचौं नम्बरमा रहन गएको छ भने दरार परेको अथवा चाहिँ चड्किएको सिसा, चड्किएको त्यो चाहिँ नि फुटेको टुटेको सिसा, चड्किएको सिसा छ अथवा चड्किएको दिवारहरू, अब चाहिँ के भन्छ पर्खालहरू चाहिँ नि चर्किएको पर्खालहरू हुन्छ, जो टुटेको पर्खालहरू हुन्छ, त्यस्तो खालको भएको चाहिँ नि घरको पर्खालहरू छ अथवा चाहिँ सिसाहरू टुटेको छ घरमा, ढोकाहरू टुटेर चाहिँ पुवालहरू परेको इत्यादिहरू छ भने सम्झिनुहोस् त्यो घरमा सुख शान्ति छैन, कलह छ र त्यो घरमा धेरैभन्दा धेरै तपाईको चाहिँ धन नाश भइरहेको छ। लगानी गरेको ठाउँबाट तपाईले लगानी बेनिफिटहरू प्राप्त गर्न सक्नुहुन्न। अर्को नम्बर रहन गएको छ पुरानो क्यालेन्डर झुन्डिरहेको पुरानो क्यालेन्डर, यो रहन गएको छ पाँचौं नम्बरमा पुरानो क्यालेन्डर। जस्तै चाहिँ तपाईको घरमा झुन्डिरहेको छ, पुरानो क्यालेन्डर झुन्डिरहेको छ भने त्यो घरमा कहिल्यै प्रगति हुँदैन, त्यो घरका मान्छेहरू ढिला सुस्त इत्यादिहरू हुन्छन्। छैटौं नम्बरमा छ खण्डित मूर्तिहरू यदि त्यो घरमा छन् भने सम्झिनुहोस् तपाईको घरमा सर्वस्व नाश भइरहेको छ। न गरेको काम पुरा हुन्छ, न आँटेका कुराहरू पुरा हुन्छ, घरमा झैझगडा मात्रै हुन्छ, व्यक्तिहरू बिरामी परिरहेका हुन्छन् इत्यादिहरू हुन्छन्। यी सात चिज मध्येको यो छैटौं चिज हो मूर्ति। घरमा चाहिँ मूर्तिहरू टुटेफुटेका मूर्तिहरू छन् भने यिनीहरूलाई तुरुन्तै निकालिदिनुहोस्। अर्को लास्ट नम्बर छ पुराना जुत्ताहरू, छालाका हुन् या चाहिँ प्लास्टिकका हुन् या कुनै पनि चिजका लगाएर राखेका पुराना जुत्ता चेतिएका इत्यादि गरेका जुत्ताहरू छरपष्ट छन् भने राहु एक्टिभ हुन्छ। त्यहाँ राहु एक्टिभ हुने बित्तिकै तपाईको नराम्रो काममा राहु एक्टिभ बनिदिन्छ। तपाईको घरमा पक्कै पनि कलह छ, तपाईको घरमा खर्च धेरै छ, तपाईको घरमा काम नबन्ने समस्या छ। यो भएको हुनाले यी सातवटा चिजहरू यदि तपाईको घरमा छन् भने आजै निकालिदिनुस्, जसले तपाईको घरलाई बर्बाद बनाइरहेका छन्। त्यसो भएको हुनाले हजुरले आफ्नो घरलाई सुख शान्ति समृद्धि युक्त देख्न चाहनुहुन्छ, हाँसेको खेलेको देख्न चाहनुहुन्छ भने आजै सम्झिनुहोस्, तपाईले यो घरबाट यी सातवटा चिजहरू आजै निकालिदिनुहोस्, तपाईको घरमा सुख शान्ति समृद्धि छाउनेछ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने अवश्य पनि लाइक सेयर कमेन्टको साथमा आलम देवी ज्योतिष तथा वास्तु परामर्श केन्द्र भैरहवा र चाहिँ नि संसारका कुनै पनि स्थानहरूबाट तपाईले व्हाट्सएपमा यो नम्बर रहन गएको छ 9844777110मा व्हाट्सएप रहन गएको छ। संसारका हरेक स्थानहरूबाट तपाईले फोन सम्पर्क अथवा चाहिँ नि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट म ज्योतिषाचार्य गोविन्द पाण्डे बिदा हुन्छु। हस्त नमस्ते, तपाईको दिन शुभ रहोस्।